सो हेलो साथीहरू, नमस्कार, जोहार जोहार, जय मसीह, गुड मर्निङ। स्वागत छ तपाईँलाई फेरि नयाँ भिडियोमा, नयाँ ब्लगमा। साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि सन्चै आरामै छु है। आज चाहिँ म बिहान बिहान हेर्न सक्नुहुन्छ यसरी आज बिहान बिहान यस्तो छ मौसम। आज माघ 1 गते है साथीहरू, हेर्न सक्नुहुन्छ चारैतिर यस्तो कुहिरो लागिरहेछ होइन। अनि म पनि आज मेला जान आँटेको घुम्नलाई, माघ 1 गते माई मेला साथीहरू। अनि को को आउँदै हुनुहुन्छ आउनुहोला, भेट गर्ने यसो कमेन्ट गर्नुहोला साथीहरू, को को आउँदै हुनुहुन्छ है। अनि यो गाउँको सबै मान्छेहरू चाहिँ अघि गइसक्यो बसमा है, बिहान बिहानै गइसक्यो। अघि भन्नाले पनि भर्खर भर्खरै गइसकेको छन्। अनि पारिपट्टि आज दुईवटा हाम्रो पारी पारी दुईवटा बस लिएर जाँदैछन् यहाँदेखि माई मेला घुम्न साथीहरू। बिहान बिहान यस्तो जाडोमा म पनि जान्छु। म यहाँ एकछिन साथीहरू खानासाना बनाउँदैछु, हेर्न सक्नुहुन्छ। यहाँ हाई ग्यासमा चाहिँ म चाहिँ यसरी खानासाना बनाउँदैछु। कुकरमा भात पाक्दैछ, यहाँ सब्जी अलरेडी हिजै पाकिसकेको छ, सुँगुरको मासु लिएर राखेको छ, यो पाकिसकेको छ। यसलाई तताउने, खाने, जाने साथीहरू। ल को को आउँदै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु होला है, भेट्नेछौँ है साथीहरू। हस् त, जो कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर साथ सपोर्ट दिनु होला। तपाईँहरू आज 1 गतेको दिन कहाँ कहाँ जाँदै हुनुहुन्छ साथीहरू, के गर्दै हुनुहुन्छ साथीहरू है। म चाहिँ अब यहाँ खानासाना खाएर माई मेला जान लागेको, कमेन्ट गर्नु होला। ल साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ म हिँड्न लागेको।
अनि यो चाहिँ साथीहरू डिएपी मल
चाहिँ अङ्कलको लागि लगिदिन आँटेको, गौरीगञ्जमा लगिदिन आँटेको। म चाहिँ गौरीगञ्जतिरबाट जान आँटेको साथीहरू। उताबाट बाटो एकदम खराब छ क्या, त्यो कानपोखरी बाटो, त्यही भएर त रङ्गेली रोडबाट म चाहिँ जान लागेको हो होइन। अब चाहिँ हिँड्न लागेको साथीहरू है। ल मेलामा भेट्नेछौँ।
साथीहरू म चाहिँ काका घर आइसकेँ अहिले चाहिँ। अनि यता चाहिँ बहिनीहरू चाहिँ मसँग मेला जानको लागि हेर्न सक्नुहुन्छ रेडी हुँदैछन् दुईजना। ल अब चाहिँ हामी रेडी भएर चाहिँ गाडीमा अब हिँडिसक्यौँ चढेर गौरीगञ्जदेखि, काका घरदेखि चाहिँ। अहिले चाहिँ हामी गौरीगञ्ज बजार पुगिसक्यौँ। अब गौरीगञ्ज बजारदेखि हामी सिधै सर्टकट बाटो हामी चाहिँ जान लागेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै साथीहरू सर्टकट बाटो चाहिँ हामी यहाँ दुधे निस्किएका छौँ, दुधे पुगिसकेका छौँ हामी चाहिँ। अब यहाँदेखि हामी पूर्व लाग्ने, यता चाहिँ बाटो एकदम खत्तम छ, अब मजाले जानुपर्ने हुन्छ किनभने आज धेरै भिड छ पनि। हेर्न सक्नुहुन्छ गाडी एकदम कुदिरहेछ, भिड छ पुरै है। ओके साथीहरू, अब चाहिँ हामी मेला पुगिसकेका छौँ साथीहरू है। अब चाहिँ यहाँनिर चाहिँ हामी गाडी पार्किङ गरेर हामी यसरी नै हिँड्दै हिँड्दै जानेछौँ मेलासम्म, किनभने उता धेरै भिड छ, गाडी जाँदैन, त्यही भएर चाहिँ हामी हिँड्दै जानुपर्छ। त्यही भएर यहाँ चाहिँ अब सुरक्षित हुन्छ भनेर यहाँ बाइक चाहिँ हामी यहाँ पार्किङ गर्न लाग्दैछौँ। अनि यहाँ बाइक राखेको चाहिँ 100 रुपियाँ लिनु हुँदो रहेछ है टिकट चाहिँ। तर यति भयो भने ढुक्कै हुन्छ नि त होइन साथीहरू, किनभने अब यस्तो मेला ठेलामा अब मान्छे कति मान्छेहरू आउँछन्, कस्तो कस्तो मान्छेहरू आउँछन्, भरे मेला छेउछाउमा राखियो भने भरे कुन चाहिँ उठाएर हिँड्थ्यो भने, तर यहाँ चाहिँ सुरक्षित हुन्छ नि त, हेर्ने मान्छे हुन्छन् सबैजना होइन।
सो हेलो साथीहरू, हामी चाहिँ माई मेला एन्ट्री भइसकेको छ है। भिड हेर्नुहोस् एकदम बवाल छ, मान्छेहरूको बाटोघाटोमा एकदम भिड छ। हामी चाहिँ दुईवटा नानी आएको छन् बहिनीहरू, हामी तिनजना चाहिँ आज मेला घुम्न आएका छौँ। अनि अब को को आज भेटघाट हुनेछ थाहा छैन है। अनि भिड चाहिँ भर्खर भर्खर हामी छिर्दैछौँ गाडीहरू पास गरेर। एकदम धेरै लामो बाटो आइयो है, बाटो पनि एकदम लामो छ है। अनि धेरै वर्ष पछाडि चाहिँ आज माई मेला घुम्न आइएको छ। अनि मान्छेको भिड एकदम नै बवाल छ। अनि अहिले हामी उताभित्र पनि छिर्नेछौँ साथीहरू, तपाईँलाई देखाउनु। दह्रो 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 खतरा भिड छ। त्यो हात पक्रेर नै मजाले, तिमीहरू अहिले फेरि कता छुट्यो भने अहिले फेरि खोज्न गाह्रो हुन्छ मलाई। बाबा हो, भिड हो यो, लास्ट भिड छ त यार। र साथीहरू माई मेलाको दृश्य हेर्नु होला, यस्तो भिड छ, यस्तो भिड छ कि लास्ट भिड छ। अहिले चाहिँ हामी चौरीतिर आएका छौँ।
अनि अब ऊ त्यता जान्छौँ, त्यता घुम्न जान्छौँ हामी चाहिँ। मेला घुमौँ, अब हामी मेला घुम्नुपर्छ। हामी चाहिँ मेला घुम्न आएका छौँ है साथीहरू। यसपालिको मेला चाहिँ यतापट्टि चाहिँ एकदम भिड छ, लास्ट भिड छ है। मान्छेको भिड यस्तो छ, कपडा मान्छेले यता भिड छ, सबैतिर चारैतिर भिड, यता बच्चाहरूको छ फेरि है, सबैतिर भिडै भिड छ।
ये सब क्या देखना पड़ रहा है?
कुछ शर्म हया है। सब यता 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 लास्ट भिड छ साथीहरू। आजको दिन माघ 1 गते माई मेला साथीहरू है, लास्ट ओभर से ओभर। यता फेरि यो सेलमा यस्तो भिड, वा बा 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 बा, मान्छेहरूको भिड देखेर त पसिना छुटिसक्यो यार। यहाँ बच्चाहरूको झलाङ झुलिङ त्यहाँ छ। यहाँ चाहिँ खोइ व्यस्त फिल्म सुटिङ भइरहेको रहेछ, के को भिडियो सुटिङ भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यता पुरा यस्तो छ, यता अलिक खाली खाली छ, उता चाहिँ लास्ट भिड छ, उता चाहिँ भिडै भिड छ, यता चाहिँ खाली खाली छ। खै के फिल्म के गीतको सुट भइरहेछ यहाँनिर है, यस्तो छ है।
अहिले चाहिँ साथीहरू हामी बाटोतिर आएका छौँ, माथितिर होइन, यता पुल छेउतिर। यहाँबाट चाहिँ क्या मजाले मेला देखिन्छ है, हेर्न सक्नुहुन्छ कस्तो दामी देखिन्छ सबैतिर, ड्रोन सुट गरे जस्तै। अनि यसपालि चाहिँ माथि यो पुलमा चाहिँ मान्छेहरूलाई जान दिएन छ, तर्न दिएन छ, सबै मान्छेहरू चाहिँ तल खोलाबाट तर्नुपर्ने यसपालि चाहिँ। हामीले चाहिँ अब गन्नाको जुस अर्डर गरेर चाहिँ हामी गन्नाको जुस चाहिँ हामी खान लाग्दैछौँ सबैजना ग्रुपै। हामी चाहिँ भिडमा घुम्दा घुम्दै गर्मी लाग्यो, बिहान त चिसो चिसो मौसम थियो, अहिले दिउँसो त घुम्दा घुम्दै घाम लागेर पनि पुरा गर्मी लागेर अब चाहिँ चिसो चिसो यो गन्नाको जुस खाएर चाहिँ अब मन ठन्डा जिउ ठन्डा पार्नुपर्छ।
खाऊ खाऊ, खोइ खोइ खाएको त कान्छीले खाएकै छैन।
मलाई चाहिँ एकदम मनपर्छ साथीहरू गन्नाको जुस, गर्मी गर्मी मौसममा खान चाहिँ मजा आउँछ क्या।
ल साथीहरू तपाईँलाई कोट 100-150 रुपियाँ होला यो होइन। ए फाटल फाटल बा, देख देख सब फाटल फाटल बा छैन।
अनि साथीहरू हामी चाहिँ मेला घुमिसकेर चाहिँ अब यहाँ चाहिँ हामी लड्डु किन्दैछौँ घरतिर लानको लागि कोसेली। अनि मेलामा केही खानेकुराहरू खाइएको थिएन, त्यही जुस मात्रै खाइएको थियो, गन्नाको जुस। अनि यहाँनिर चाहिँ हामी सबैजना ग्रुपै मिलेर चाहिँ हामीले चाउमिन, चिकन चाउमिन चाहिँ हामीले अर्डर गरेर खाँदैछौँ। भोक पनि एकदम लागिरहेको थियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।